आदरणीय दर्शक महानुभावहरू नमस्कार, तपाईलाई स्वागत छ। आज हामी प्रेम साउद आभाषज्यूले लेख्नुभएको काली नामक एक कथा लिएर आएका छौं। स्वीकार्नुहोस् अब कथा। आज कालीले सामाजिक सञ्जाल फेसबुक मार्फत मेरो मायालाई स्वीकारेको दिन। आज उनीसँगै लभ एनिभर्सरी मनाउनुको बदला सिरानी छेउको टेबलमा रहेको हाम्रो पहिलो भेटको त्यो एक अर्कालाई हेर्दै गरेको ठूलो फ्रेममा बनाएको फोटोमा अझै पनि हामी एकअर्कालाई हेरिरहेका छौं। ह्याप्पी लभ एनिभर्सरीको समयमा केकको माथि क्यान्डल जलाउनु पर्ने समयमा फोटो हेर्दै चुरोटको धुवाँ उडाउनु परेको छ। आजभोलि म बस्ने गरेको कोठाको हालत हेरेर आफैलाई अचम्म लागेर आउँछ। कहिलेकाहीँ त झन् अरूले देखेपछि त छिछि र थुथु भन्न सक्छन् भन्ने लाग्छ। म पहिलेदेखि नै बिग्रेको मान्छे त होइन, म त्यति साह्रो अल्छी मान्छे पनि होइन, न त म त्यति जाँगरिलो मान्छे नै हो। तर ममा परिवर्तन तब आयो जब मैले अन्जान मान्छेलाई उसको नाम हुँदाहुँदै काली उपनाम दिएँ र उसको मनको कुरा नबुझी उसँगै जिन्दगी बिताउने सपना देखेर उसैको मायाको सागरमा डुबी त्यही मायाबाट पटक पटक इग्नोर भएर भनौँ या ममा नै त्यस्तो कुनै कमजोरी थियो भन्दै आफ्नो कमजोरीको प्रायश्चित गर्दै र उनका ती नमिठा यादलाई बिर्सन भनौँ या आफ्नो पछुतोलाई लुकाउन भनौँ आजभोलि मदिरा र धुम्रपानलाई साथी बनाएको छु। मलाई यसको लत पहिलेदेखि लागेको भने होइन, न त मलाई कसैले सिकाएको हो, न त परेपछि आफै सिकिँदो रहेछ। बिहानदेखि बेलुकासम्म एउटै कोठामा चाइचुइ केही नगरिकन चुपचाप आनन्दले बस्न थालेको छु अचेल। आज पनि मैले यही चार भित्ताको कोठामा कालीसँगका ती नमिठा यादलाई खेलाउँदै रात पारिसकेको छु। मेरो पलाङ्क मुनि कैयौं खाली बोतलहरू लडिरहेका छन्, कैयौं चुरोटका ठुटाहरूले एकअर्कालाई हेरेर भलाकुसारी गरिरहेका छन्। चुरोटका ठुटाहरूको त झनै एउटा गाउँ नै थुप्रिसकेको छ। खै आज फेरि मेरी कालीलाई फोन गर्न मन लागेर पलङबाट उठेर मोबाइल भएको ठाउँसम्म पुग्दा बिचरा चुरोटका निर्दोष ठुटाहरूलाई मेरो पैतलाहरूले कुल्चनु परेको छ। आजभोलि त दिमागमा एउटै कुरा खेलिरहन्छ, आफैले आफैलाई सम्झाउँदै जोर जोरसँग आफैले आफैलाई सुनाउँदै म त सुध्रिनुपर्छ, तेरो लक्ष्य यो होइन भन्न मन लाग्छ र कहिलेकाहीँ त चन्न पनि भ्याउँछु। अझ दिमागले जति सुध्रिनुपर्छ भनेर बल गरे पनि यो भुमरीबाट निस्कु भने नि दिलले फेरि त्यही भुमरीमा लगेर फसाइदिन्छ र म पुनः बाध्य भएर आफ्नो अतीततर्फ र ती कालीका नमिठा याद सम्झिन पुग्छु। मोबाइलको वालपेपरमा रहेको उनको लेहेङ्गा चोली लगाएको सुन्दर तस्बिर हेरेर टोलाइरहेको हुन्छु। आफैले आफैलाई सम्हाल्दै मोबाइलको कन्ट्याक्ट लिस्टमा भएको पहिलो स्थानमा रहेको उनको काली भनेर सेभ गरेको नम्बरमा फोन गर्न मन लाग्यो, तर म आफैलाई आफ्नो मनलाई रोक्छु र मेरा औँलाहरू पनि छटपटिरहेका छन् फोनभित्र रहेको उनको फोन नम्बर थिच्न पाउँदा। चाहन्छ मेरो मन कालीसँगै बारम्बार बोलौँ, आफ्नो यथार्थ जीवन कहानीको एक महत्त्वपूर्ण हिस्सा बनाऊँ। उनीसँग थुप्रौँ कुराहरू थिए भन्न। उनले आफ्नो प्रेम कथा त मलाई सुनाइन् र म पनि आनन्दले उनको काखमा आफ्नो टाउको राखेर सुनिरहेको थिएँ। उनले अन्तिममा भनेकी थिइन्, पहिलो माया पहिलो हुन्छ, चाहे त्यो राम्रो होस् या नराम्रो। सायद यो उनको बहाना थियो भनौँ या बाध्यता, जुन उनी मसँग टाढा हुने बाटो थियो उनको लागि। सायद भनौँ उनले पनि ममा हाम्रो त्यो पहिलो भेटमा नै ममा त्यस्तो कुनै कमजोरी पाएरै होला हामी पहिलो भेटमै छुटिनु परेको। सायद यसलाई माया भनिन्छ होला काली। हामी दुईजनाको भेट न त कुनै पार्टीमा, न त कुनै विवाहमा, न त कुनै महोत्सवमा भएको थियो। हामी दुईजनाको भेट सामाजिक सञ्जाल फेसबुक मार्फत भएको थियो। पहिलोचोटि कालीको फेसबुक आइडीमा रहेका ती सुन्दर र फरक फरक पोसाकका अति सुन्दर तस्बिरहरूसँग माया बसेर आयो अनि त्यसैमाथि उनले लेखेका ती मनै लोभ्याउने स्ट्याटसहरू पढेर मनलाई आनन्दित तुल्याउन मन लागेर आउँथ्यो। कथा, कविता, गजल, मुक्तक जस्ता साहित्यहरू त बचपनदेखि नै लेख्ने बानी मेरो पनि नै हो। मैले कहिल्यै सोचेको थिइनँ म आफै आफ्नै कथा आफैले लेख्नुपर्छ भनेर। यो कथा मैले लेखेको कथाहरूमा तेस्रोमा आफैलाई मन परेको म आफैको काली नामक कथा हो। कालीले मेरो माया स्वीकारेपछि लेखेको पहिलो गजल। तिमी देखियौ भेटियौ र पो मैले पाएँ, तिमी धेरै नै सुशील छौ र पो मैले पाएँ। तिमी देखियौ भेटियौ र पो मैले पाएँ, तिमी धेरै नै सुशील छौ र पो मैले पाएँ। माया उसलाई ककसलाई गरेकै हुने हाँ, माया उसले ककसलाई गरेकै हुने हाँ, मेरो दिलले तिम्रो दिललाई छोयो र पो मैले पाएँ। माया मायाको यो सानो संसार पनि किन तिम्रो साथ समय काटेर पो मैले पाएँ। तिम्रो साथमा हरेक दुःख सुख मैले कसरी सबै दुःख सुखद मेरो सबै दुःखद सुखद हरेक घडी साटेर पो मैले पाएँ। हवस् त साथी, आजलाई कार्यक्रमको समय सकिएको छ। अर्को बसाइमा अर्को कथाको साथमा उपस्थित हुनेछौँ। नमस्कार।